कुनै किसिमको सहमति नभएकाले काङ्ग्रेसले आफ्नो अडान छोडेको छैन। केपी ओली भन्छन् यो मैले उनीहरूलाई सरकारबाट निकालेको गर्दा यो मलाई उनीहरूले हिजो एट्याक गरे भनेर उनले पनि भने।
सुरु भयो त खेल। अब काहीँ के पनि हामी मान्दैनौँ टेर्दैनौँ भनेको थियो। यस्ता झगडा हामीले कति देखे? 72 घन्टामा यो परिवर्तनको सङ्केत आयो। निर्णय भएको छैन भनेर कुर्नु पर्दैन। ओलीको मुख छोड्या सुन्ने बित्तिकै अब प्रचण्ड सिद्धियो भन्ने कुरो थाहा पाइहाल्यो हुन्छ तपाईँले। प्रचण्डले कोल्टो फेर्ने बेला भएछ भन्ने कुराको सङ्केत हो त्यो।
न्यौपानेज्यू, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब हिजोको संसदको बारेमा कुराकानी गरि नै हालियो, त्यो ताण्डव सम्बन्धी तपाईँले धेरै कुरा गर्नुभयो, जनताले धेरै मन पराएर विभिन्न प्रतिक्रिया दिनुभएको छ। त्यो सँगसँगै आजको संसद कस्तो हुन्छ भन्ने हिसाबमा हेर्दा हेर्दै 11 बजे बोलाएको संसद बैठक नबसेर 2 बजेको लागि भन्दा पनि कुनै किसिमको सहमति नभएकाले त्यो सरेर अब 6 गतेलाई मात्रै बिहान 11 बजे भनिएको छ।
त्यो दिन पनि हुँदैन।
यो बिचमा नेवी सङ्घका कार्यकर्ताहरू मजाले चाहिँ यहाँ पक्राउ परे होइन, घाइते भए। यो किसिमको कुराकानी आयो। काङ्ग्रेसले आफ्नो अडान छोडेको छैन। केपी ओली भन्छन् यो मैले उनीहरूलाई सरकारबाट निकालेको गर्दा यो मलाई उनीहरूले हिजो एट्याक गरे भनेर उनले पनि भने। केपी ओलीले के भन्दैछन्, काङ्ग्रेसको कुराकानी कहाँ हुँदैछ?
केपी ओलीले काङ्ग्रेसलाई त्यहाँबाट निकाले हो र? प्रचण्डले कोल्टे फेर्दाखेरि उनको उनीपट्टि मुख फर्किया होइन। पछि 7 गते ढाड यतापट्टि एकहोरो दुखेर फेरि कोल्टे फेर्दैछन् त। अर्को दिन त शेरबहादुरपट्टि फर्किहाल्छन् उनी। जम्मा 72 घन्टा बाँकी छ। सुरु भयो त खेल।
के खेल सुरु भयो?
यहाँ टिक्ने यिनै हुन्, बिक्ने यिनै हुन्, खाने उनी हुन्, लाने यिनै हुन्। गणित यिनकै हो, हिसाब यिनकै हो, होइन? जे गर्छन् यिनीहरू नै गर्छन्। अब हेर्नुहोस्, अब 2 दिनको खेल, भोलिदेखि पर्सिसम्ममा सरकारलाई विश्वासको मत नपुर्याउन दिने र सरकारले परिवर्तन गर्ने यो खेलमा राज्य अब होमियो। अब संसद 6 गते पनि डिस्टर्ब हुन्छ। 7 गते विश्वासको मतबाट फाल्ने उद्देश्य भयो भने सदन चल्छ, विश्वासको मत लिनुपर्छ, पुग्दैन, नभए छेक्छन्, फेरि छेक्छन्। हेर्नुहोस् किन छेक्छन्? 8 गते सर्वोच्चले केही गरी त्यो अवस्था रह्यो भनेदेखि रासोपा तटस्थ बस्छ। गोल्डन अपर्च्युनिटी आयो रासोपालाई, अब सरकार छोड्ने।
तर ऊ छोडिदिने भन्छ, कुनै हालतमा सरकार नछोड्ने।
कसले?
अब
अवस्था आउनुपर्छ, छोड्दिन भन्ने र उ गर्नेमा हिजो काङ्ग्रेसले झगडा गरे हुनाले मनिषाहरूले बाहिर निस्किँदाखेरि अब काहीँ के पनि हामी मान्दैनौँ टेर्दैनौँ भनेको थियो। भोलि मान्दैन। यस्ता झगडा हामीले कति देखे? ब्रिफकेस फुटाएको देखेको छ। हामीले त हिजो कम भयो भनेर भनेका छौँ। कम्तीमा पैसा तिरेर राखेको चिजको भरपुर के मनोरञ्जन त लिन पाउनुपर्छ नि, होइन? फिल्म हेर्दाखेरि हामीलाई लास्टमा हिरोले भिलेनलाई बङ बङ कुटे पछाडि मात्र बल्ल आफ्नो पैसा, त्यो टिकटको पैसा उठ्यो कि भने जस्तो फिलिङ हुन्छ क्या। नत्र कसैको लभ परेर हामीलाई के मतलब हुन्थ्यो र त्यहाँ फिल्म हेर्दाखेरि? द्वन्द्व निर्देशकले ठटाए पछाडि आउने होइन, ठटाइ हुनु पुग्थ्यो, पुगेन। अब सरकारको अब आयोगलाई 72 घन्टामा यो परिवर्तनको सङ्केत आएको छ।
सरकारकै आयोगको कुरा गर्न सक्नुभयो तपाईँले, यो बेला आइसक्यो कुरा भने?
अब यही अवस्था यस्तो रहे पछाडि त अहिले कानुन बनाउन सकेका छैन, बजेट ल्याउन पर्ने छ, नीति तथा कार्यक्रमको कहाँबाट छलफल के गर्ने, आज 5 गते 6 गते मात्रै बैठक फेरि बस्ने भयो भने पछाडि सदना आजसम्म धन्यवादको प्रस्तावै पेस हुन पाएको छैन, अर्थ विधेयक पेस हुनै पाएको छैन, छलफल खोइ पास अर्थ विधेयक त पछाडि गर्नुहुन्छ ल, 15 गते पेस गर्ने हो, नभए अध्यादेशबाट गरौँ होइन। नीति तथा कार्यक्रमको त छलफल गर्नु पऱ्यो, अनि निर्णयार्थ प्रस्तुत गर्नु पऱ्यो, निर्णय गरेर ल्याउनु पऱ्यो, होइन? यी कुराहरू त प्रक्रिया नभ्याउने अवस्था भइसके। अहिले त्यो प्रचण्ड भन्ने व्यक्तिलाई त्यो काँडाको घारीबाट बल्ल शान्त हुन्छ भनेर निस्किएको होइन, हरियाली देखेको गर्मी छ भनेर शीतल चिर्या सिना झाँगा पर्यो। अर्थात् शेरबहादुरको काँडाले घोचेको घोचै गरेको थियो, यो खड्गप्रसाद गिरीले त पोलेर हैरान,
त्यो गिरीको कुरा त देउबातिर पनि त गयो नि, तपाईँले किन?
खोप्नु पनि छ पोल्नु पनि छ। देउबातिर कहाँ गएर? देउबातिर गयो, देउबाको जवाफ आयो। अनि त्यस पछाडि गएर त्यो 2051 सालमा मनमोहनलाई शुद्ध झुक्क्याएर 51 बिघा जग्गा बेच्याएर छ। जति बेला गृहमन्त्री खड्गप्रसाद ओली, जति बेला भूमि सुधार तथा कृषि मन्त्री राधाकृष्ण मैनाली, उप प्रधानमन्त्री होइन के अरे त्यो सीतामढी नेपाल, अनि त्यस पछाडि गएर तत्कालीन गृहमन्त्री ऊ मनमोहनको क्याबिनेटको 2051 जेठ 8 गतेको फैसला।
जेठ 8 गते सहितको क्याबिनेट डिसिजनबाट दिएको बेच्न दिने भनेर 51 बिघा, अर्को 19 बिघाका लागि लोकेन्द्र बहादुर चन्द भने एमालेको मन्त्री, सूर्यबहादुर थापा काङ्ग्रेसको होइन, राप्रपा फुटाउने यिनी के दुइटा होइन। काङ्ग्रेसले सूर्यबहादुर थापालाई काँधा बोक्ने हो, लोकेन्द्र बहादुर चन्दलाई एमाले बोके हो, सत्तामा पुऱ्याएको यिनीले होइन भने लोकेन्द्र बहादुरको उसबाट 19 बिघा छ। अब काङ्ग्रेस कहाँबाट फस्यो त्यहाँ गिरिबन्धुमा? भलै काङ्ग्रेस भ्रष्टहरूको, व्यक्तिगत भ्रष्टहरूको पार्टी नै हो त्यो होइन। अरबौँ रुपियाँ खरबौँ रुपियाँ पैसा पिउसाले अरब कमाउने ठाउँ हो काङ्ग्रेस भने। त्यस्तो उर्वर भूमि भ्रष्टाचार गर्नलाई पिउसाले व्रतबन्ध गरेर बिहे गर्नुभन्दा बिचको त्यो 10 वर्षको अवधिमा अरब खरबौँ रुपियाँ पैसा कमाउनु, अरबौँ रुपियाँ पैसा कमाउन सक्ने क्षमता हुन्छ त्यहाँ काङ्ग्रेसमा, त्यो पनि काम नकाम गरेर भनेदेखि त्यो पार्टीमा ओलीले लगाएको। अबको सङ्केत हेर्नुहोस्, ओलीको जब मुख छोडेर रिसायो भनेदेखि ओली रिसाउनु भनेको उसको पक्षबाट आफ्नो हैसियत गिरो भन्ने कुरा तपाईँले जान्नुहोस्।
भन्नाले बुझाइदिनुहोस् त, ओली
आक्रोशित हुने बित्तिकै ओलीले
ऊ त आक्रोशित भइसके, अब
प्रचण्डलाई मुख छोड्यो भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, त्यो विश्वासको मत नेकपा एमाले फिर्ता ल्याएको छैन, निर्णय भएको छैन भनेर कुर्नु पर्दैन। ओलीको मुख छोड्या सुन्ने बित्तिकै अब प्रचण्ड सिद्धियो भन्ने कुरो थाहा पाइहाल्यो हुन्छ तपाईँले।
प्रचण्ड सिद्ध्याउने खेलमा हुन सक्छ ओली। अब
एकदम त्यो त राजसभा सिद्ध्याउने नै खेल हो। जब अस्ति प्रचण्ड रन्के नि सदना, के छ कुरा गर्नु त मिल्छ होला नि त होइन, बोलचालै बन्द गर्नुपर्छ र भनेर साइड हान्ने बित्तिकै शेरबहादुरलाई ओलीले साइड हाने देखे पछाडि प्रचण्डले हिजै मेरो टाउको काट्छु भने होइन भनेर रन्केर बोल्या सुन्नुभयो नि, रिस उठेर बोलेको थियो नि। त्यही रिसको शब्द काङ्ग्रेसमाथि खनिनु, अर्थात् प्रचण्डले कोल्टो फेर्ने बेला भएछ भन्ने कुराको सङ्केत हो त्यो होइन। जब शुक्र तारा देखिन्छ नि बिहानी पख, शुक्र उदाइसकेछ अब उज्यालो हुने बेला भयो भने जस्तो, जब गिरिबन्धु ओली रिसायो त्यस पछाडि गडबड भयो, उसको हातबाट फुस्क्यो भन्ने कुरा थाहा पाए हुन्छ, नत्र त उसले जति माया गरेर बोल्ने मान्छे छैन नि। दुश्मनका लागि उसको त के अरे तरबार होइन, दोस्तका लागि मालामाल होइन,
त्यो अवस्थामा नेपाली काङ्ग्रेस प्रतिपक्षीको अहिले भूमिका, तर जनताले दिएको मत त उसलाई सरकारै बनाउने थियो।
सरकार बनाउने हो।
तर यो अवस्था आउँदा नेपाली काङ्ग्रेसले प्रतिपक्षीको भूमिका गरेको धर्म र मर्म नै हो यो, अथवा काङ्ग्रेसको साँच्चै नै अब ख्यालख्याल गर्दा गर्दै यो अवस्थामा फस्दैछ काङ्ग्रेस?
यो धर्म कर्म केही पनि होइन हजुर।
अब ब्याक फर्किने कुरा पनि काङ्ग्रेसमा आएन। यो अवस्था भएपछि ब्याक फर्किने कुरा पनि समिति त बनाउने नै उसको मुद्दा रहने भयो।
यो त नेपाली अब त्यही त भने नि, अहिलेको त साँढेको गुडाइ बाछाको मिचाइ हो नि त। या त यो फिल्मको हिजोको बानेश्वर काण्डको निर्देशक त निर्माता निर्देशक गिरिबन्धु ओली होइन, अनि त्यसको प्रमुख पात्र रबि लामिछाने हेर्नुहोस्। अनि त्यस पछाडि गएर त्यो अर्को पितृको प्रसादले उठेर आएको मान्छे छ नि रातो पासपोर्ट होइन, धनराज गुरुङ चरित्र अभिनेता हेर्नुहोस्
उनी भन्छन् नि मलाई त ओलीले चाहिँ एट्याक गरेकोले गर्दा मैले यो गरेको, म त छोड्दिनँ अब भन्ने जस्तो कुरा गर्छन् त मिडियामा आएर फेरि।
हो। हो त्यो त तपाईँलाई थाहा छ नि। ओलीले अस्ति बोले अनुसार रविलाई डोर्याएर त्यो उसम्म लिएर जान निम्ति आफू उठे ओली, रविलाई आफैले रोस्टम लिएर जानलाई स्वागतका निम्ति निस्किया। त्यो सुदामा जाँदा दिन किन दौडेर आयो भने जस्तो होइन, श्रीकृष्ण जाने बेला भीष्म पितामह आफै दौडेर आएर स्वागतका लागि गेटैमा आएर भनेर भने जस्तो त्यो गेटैमा गएको त्यो खड्ग प्रसाद गिरी रबि लामिछानेलाई डराएर ताते ताते आऊ बाबु ताते ताते भनेर लिएर जानलाई हो। त्यही बेला कहाँले छेक्या हो त्यो घटनाक्रम जमैले देखाएको छ, कुरो के भन्ने कुरो जमैले बुझेको छ। अनि त्यस पछाडि गएर अब अहिले हामी जुन तत्त्वहरू राखेका छौँ त्यो छेक्दुनु कुरो हो, तत्त्व छ। अब अर्थमन्त्रीबाट छोड्नु पर्यो हुनाले त्यो रिसले प्रकाश शरण महतले प्रचण्डमाथि उ गरे भनेर भन्छ होइन। आफ्नो कानुन मन्त्री खाइदिए हुनाले गिरी के खड्ग प्रसाद गिरीप्रति आक्रोशित भए भन्छन् होइन। पितृको प्रसाद होइन, धनराज गुरुङ पितृको प्रसाद त हो नि हो होइन।
मरे मान्छेले भोट हालेर जितेर आएको मान्छे होइन, त्यो भएपछि पितृ होइन
उनले त रातो पासको कुरा उनले कानुन मन्त्री हुँदाखेरि गरेका विभिन्न किसिमका रहेछ नि त। मान्छे त जसले विरोध गर्यो अथवा जसले बोल्यो उसको बारेमा नयाँ कुरा आउने, त्यो चाहिँ विकृतिका कुरा मात्रै आयो क्या, गल्ती गरेका कुरा आयो क्या, घात गरेका।
कस्तो कुरो जम्मैको गरेकै त्यही छ त। अनि मैले व्यक्तिगत भ्रष्टाचारी काङ्ग्रेस हो, संस्थागत भ्रष्टाचारी एमाले हो होइन, होस नपुऱ्याई खाने माओवादी हो। अनि अहिले भ्रष्टाचारमा लुप्त हुन सकेनन्, गएनन् रासोपाका यी केटाकेटीहरू। अब यिनीहरूलाई घुस र भ्रष्टाचारको नामबाट बदनाम गराउन नसके पछाडि अब अनि सप्ताह पढेको ज्ञान भएको ओली, अनुभवी ओलीले मिल्ने मिलेपछि निल्ने भनेर रविसँग मिल्या हो। पहिला मिल्ने, मिलेपछि निल्ने, यो कुमाई नीति भन्छ यसलाई हो। त्यो कुमाई नीति प्रयोग गरेर रविसँग मिल्या हो, मिल्ने मिलेपछि निल्ने, निल्नका निम्ति हो। हेर्नुहोस्, यही घटनाक्रमहरू अगाडि बढ्दै जाँदाखेरिको भोलिको दिन हेर्नुहुन्छ कस्तो कुरो नेपालको राजनीति। गगन र रवि एकै ठाउँमा बसेर खिचेर ल्याउनु पर्छ नि गएर भोलि पर्सि।
होइन, रविले बोल्नै नपाउने हो संसदमा।
कसले रविले बोल्नु नपाउने भनेर अहिलेसम्म भनेको बोल्नु हुँदैन भने जम्मा एउटा डिलरामले त हो नि।
रविले
मैले बोल्दाखेरि थुन्नेले त्यसले किन बोल्नु पर्यो भने त्यही डिलरामले त हो नि, अरू कसले बोल्नु पाइँदैन भनेको छ र?
होइन, काङ्ग्रेसले भनिरहेको छ रविले बोल्न, हिजो त्यही त हिसाबमा धकेला धकेला भएको नि, रविले बोल्ने स्थितिमा आउन खोज्दा आक्रमण गरिरहेका थिए काङ्ग्रेसीहरू।
हिजोको त घटना त्यो होइन। त्यहाँ सुन्नुहोस्, अहिले रवि लामिछानेलाई मान्छेले हेर्नुहोस्, रवि लामिछानेको आन्तरिक रूपमा पर्दा पछाडिका खेल धेरै हुन्छन्, के गरेको छ त्यसलाई मैले व्याख्या गरेन अहिले होइन, ती पनि एक दुईवटा तर्कहरू राख्न सक्छु मैले। आन्तरिक रूपमा पर्दा पछाडि केही खेल हुन्छ, त्यो खेलहरूको भएन। प्रत्यक्ष रूपमा देख्दाखेरि रवि लामिछानेले संसदीय समिति बनाउनु हुँदैन भनेको पोहोरको 2080 सालदेखि नै अहिलेसम्म भने मैले सुने होइन। होइन, म एकचोटि जवाब दिन्छु अनि बनाऊ भनेको छ। अरूलाई पनि बनाउनुलाई उसले माग गरे पनि सँगै भिडियोहरू राखेको छ होइन। नेपाली काङ्ग्रेसले समिति नबनाइकन हुँदैन भनेर लिएर गएको छ। अब रह्यो कुरो एउटै मात्र, पहिला यिनीहरूले दुई तिहाईले पास गर्नु पर्यो, चल्लो पहिला कि कुखुरो पहिला भनेर त्यो निर्णय आए पछाडि सोही अनुसार यिनीहरूले गर्नु। रविले बोले पछाडि समिति गठन गर्ने, समिति बनाए पछाडि रविले बोल्ने, यति होइन। कुन चाहिँ पहिला गर्ने भने होइन। अब पहिला चल्लो पहिला जन्मियो कि अन्डा पहिला जन्मियो? पहिला निर्णय गर, दुई तिहाईले पास गर, दुई तिहाईले चल्लो पहिला बनाऊ भनेदेखि समिति पहिला बनाऊ होइन, अनि अन्डा पहिला बनाऊ भनेदेखि रविलाई पहिला बोल्न देऊ। यो नत्र यो निचोड ननिकालिकन कुरो भएन। दुइटै दुइटैमा बस्छन् भने चाहिँ यो षड्यन्त्र हो। यो तपाईँलाई ढुक्क हुनुहोस्, सहकारीको पैसा फिर्ता गर्ने अवस्था यिनीहरूले घुस खान नपाएको कारणले पछिल्लो चरण जनतासँग पैसा नभएको, जनताले काम नगरेको, काम गर्दा दिन मात्रै घुस दिने हो, काम नहुने भए पछाडि लगानी नै गर्नु छैन भने घुस दिएर लाइसेन्स लिनु परेन, जनताबाट पैसा कमाइ भएन, नीतिगत भ्रष्टाचार गर्न विदेशीसँग बजेट लिएर आउन निम्ति यिनीहरूसँग विदेशीले ऋण दिएन, कमिसन खाने ठाउँ आएन, अनि युट्युब च्यानलहरूले यो हाते टिभीले व्यापक रूपमा यिनीहरूलाई भ्रष्टाचार प्रतिकूल वातावरण सिर्जना गराए। त्यो कारणले गर्दा यिनले घुस खान पाएनन्, तिनको पैसा तिर्ने यीसँग पैसा छैन, चुनावमा मासु र भातमा पैसा सिध्याइहाले, जनताको छोरा पैसा यिनीले खाएको फिर्ता गर्दैनन्। यो होइन, तिर्न नसक्ने गरिबको छोराले 30-40% होला भनेदेखि यिनीहरूले बिगारिदिएको 60% पैसा छ, त्यो तत्काल फिर्ता गर्नुपर्छ भनौँ भनेदेखि दिने ठाउँ छैन। त्यसकारण जनताका निम्ति जनताकै निम्ति बोले यिनीहरूले, बाई the people होइन, फर the people होइन, to the people भनेर यो जनताका लागि जनताकै निम्ति जनतैले गरे यिनले।
टु the हो, यही डेमोक्रेटिक पार्टी काङ्ग्रेस भन्छ नि त, इतिहास भएको प्रजातान्त्रिक पार्टी, अहिले प्रतिपक्षको भूमिका जुन एउटै कुरामा
तपाईँलाई जनतालाई थाहा छ होला नि, नेपाली काङ्ग्रेसको हरेक व्यथितिको पराकाष्ठलाई लिएर आएर लिपिबद्ध गरेर भैरव अर्याल भन्ने मान्छेले जयबुढी भन्ने पुस्तकमा यो जम्मै नेता नम्बर 101 मा लेखिदिएको छ। जो नेपाली काङ्ग्रेसले 7 सालदेखि 16 सालसम्म सत्ता चलाएको बेलामा उनले गरेको अनुभवको आधारमा अहिलेको 54 साल 47 सालदेखि यो 74 सालसम्म आउँदाखेरि यिनले बिपीको किताब अनुसार काम गरिछन् कि भैरव अर्यालको त्यो नेता नम्बर 101 अनुसार काम गरिछन्? तपाईँ आज गएर भैरव अर्यालको जयबुढीको नेता नम्बर 101 पढ्नुहोस्, गुगलमा नेपाली काङ्ग्रेसका नेताहरूको फोटो खोज्नुहोस्, आमै ती जम्मै पात्र ती भेटिन्छन्। बस यति मात्रै फरक गर्नुहोस् तपाईँले। हिजोकोमा भैरव अर्याल लेख्यामा नेता नम्बर 101 लेखेको थियो, त्यसलाई तपाईँले सच्याउनुहोस्, परिमार्जन गर्नुहोस्। एउटै शब्द, नेता नम्बर 275 बानेश्वर सडक।
त्यसो भएदेखि अब यो संसद यो अवस्थामा गइसकेपछि अब पेचिलो बन्दै गयो। अब प्रचण्डले मध्यमार्गी भूमिका खेल्नुपर्ने अवस्था अथवा ओली र रविको मिलन देख्ने हो भने यो कसरी गइरहेछ, अब कसरी जान्छ राजनीति र संसदको अवरोध हट्छ कसरी?
त्यसो होइन, त्यो अब राजनीतिमा एउटा कुरो, ओलीको प्लानबाट यदि प्रचण्ड दिकाएकै हो भनेदेखि पर्सि 7 गते नेपाली काङ्ग्रेसले फेरि ढोक्सो थापिदिन्छ।
थापिदिन्छ नि,
थाहा कत्रो कुरो हामीले नि दिने भन्दै पुगिहाल्यो नि होइन।
उनीहरूले त अडान छोडेकै छैन
कसले?
काङ्ग्रेसले।
नेपाली काङ्ग्रेसले विश्वासको मत लिने बेला हालिदिन्छ ढोक्सो हो क्या। अनि त्यस पछाडि अस्ति नै ओली बाहिर बाहिर निक्लिने हो, अनि प्रदेश सभामा को हुँदैछ भनेर हामी कुरा गरौँला नि। अनि अब हेर्नुहोस्, माधव नेपाललाई अगाडि बढाउन सक्छन्, रविलाई प्रस्ताव बोकेर लिएर जान सक्छन्।
हो माधव अहिले कसले
कसले? गगन थापाले।
कहाँ सम्भव छ यो अहिले?
आ भाइ, त्यस्ता कुरा गर्ने हो भने राजनीति गफै नगर्नुहोस्।
अनि
एउटा पात्र खडा गरिन्छ दुईजनालाई मिलाउने।
गगन रवि फेरि मिल्न सक्छन् यो अवस्थामा?
आ भाइ, कस्तो कुरो गरे अलिकति त मैले त्याग्ने टोले गुन्डाहरूलाई त एकजना मान्छे मध्यस्थकर्ता गयो भनेदेखि दुईजनालाई हात मिलाएर पठाइदिन्छ।
काङ्ग्रेसले फेरि रविलाई
यी त राजनैतिक गुन्डा, यी त एउटा पात्र खडा गर्छन् होइन, एउटा लाउके, अनि त्यसले मध्यस्थता गरिदिन्छ, खर्च खान्छ। काङ्ग्रेस अलिकति लचक हुने अनि रासोपाले पनि रियलाइज गर्ने भनेर कुन शब्द बोल्दाखेरि जनताका छोराले ताली पड्काउँछन् त्यही बोलिदिने हो, फ्याटा मिलाइदिने हो। यतिसम्म नहुँदैन। नेपालको राजनीतिमा रातभरमा परिवर्तन भएको तपाईँले देख्नु भएको छैन? एक रातमा सोध्दै नसोच्या। ओली र प्रचण्डले मिलिमिली बारदलीमा बसेर बाई बाई गरे देखेर रवि र गगन थापा चाहिँ अब जिन्दगीहरूका लागि फुट्यो भन्नलाई डिभोर्स गरे श्रीमती हुन् यिनीहरू।
हेर्दा त्यस्तै देखिन्छ।
चाहिन्छ। तपाईँले देख्ने चित्त हो न्यु खोज्या बेला, तपाईँले त त्यो कबड्डी खेल्न गएका बेला मान्छे
राजनीतिबाट सन्यास लिने दुवैतर्फको यहाँ कुराकानी आएको छ, दुइटैले, रविले।
कसले सन्यास लिने भने लिइसकि गरी त्यसको फिर्ता भइसक्यो नि। अस्ति बोलेको कुरो गलत थियो भन्ने पछाडि सिद्धिहाल्यो नि। राजनीतिबाट गगन थापा र रवि लामिछानेको त्याग्ने कुरो हुन्छ, चाहिने कुरो गर्नुहुन्छ तपाईँले। गगन थापा र रवि लामिछानेले हाम्रो त्यो न्यायाधीश छ नि, के अरे त्यो उसँग गएर बस्या देवघाट, त्यसरी गेरुवा वस्त्र लायो भने मात्रै तपाईँले पत्याउनुहोस्। त्यहाँभन्दा अगाडि यिनले बोलेको कुरामा नेताले बोलेको कुरा नि पत्याएर हिँड्ने तपाईँ आशा पत्याउनु मिल्छ? मिल्छ, पत्यायो भनेदेखि डुबेन मान्छे। जे बोल्छ त्यसैमा त्यही फाइदा निकाल्ने हो।
अब निकास कसरी भन्नुहोस्? प्रचण्डको भूमिका के हुनुपर्छ त्यसो भएदेखि प्रधानमन्त्रीको हैसियतमा
अब प्रचण्डले खेल्न पर्ने भूमिका प्रचण्डको ओझेलमा परिसकेका छन्। अब प्रचण्डको भूमिका भनेको अब एकचोटि अब यिनीहरूले यो विकृति व्यवस्थाको परिवर्तन एकचोटि भूगोल लाताले हिर्काइदिनु, 2-4 दिन च्यानल चल्छ हाम्रो होइन, हामीलाई पनि बोल्ने अवसरहरू पाउँछ, कन्टेन्ट आउँछ।
कहाँबाट आउने त्यसो भए?
त्यो भएको हुनाले अब एकचोटि भूगोल लाताले हिर्काउनु, अनि त्यस पछाडि जे गरे नि हुन्छ। अब लाताले नानी हो भनेदेखि यही पाराले जाने हो भनेर यो सरकारलाई जोगाउने हो भने होइन, यो सरकार जोगिएर बजेट आउनेवाला छैन, यो सरकार जोगिएर खड्गप्रसाद ओलीले सुख दिनेवाला छैनन् होइन, यो सरकार जोगिएर नेपाली जनताले राहत पाउनेवाला छैन। यहाँ अहिले साना दलहरूलाई सिद्ध्याउँ र आगामी चुनावमा होइन बहुमतसहित आफ्नो पार्टी सत्तामा लिएर जाउँ भन्ने उद्देश्यका साथ अगाडि बढिएको छ। त्यो इलाम र बाजुरा कि जाजरकोट कता बाजुरा होइन, बाजुराको चुनावमा 2 सिट जिते पछाडि त्यो खड्गप्रसाद ओली गिरीको भुइँमा खुट्टो छैन।
बाजुरा।
अरूचोटि बहुमत मैले ल्याउने हो, रासोपा सिधै आइहाल्छु, काङ्ग्रेस बुद्धि आइहाल्यो भने पछाडि बहुमत हाम्रै आउने हो। यीसँग किन डल्ली, किन नमिल्ने मिल्ने, ड्याङ्गै बहुमत ल्याउँछु भनेर भुइँमा खुट्टो छैन। त्यही उन्माद जागेको हो गिरिबन्धु ओलीको। त्यो उन्मादले प्रचण्डलाई फेरि एक बल भकुन्डो हानेर फेरि लिएर गएर नारायण थानमा लिएर गएर होइन श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर त्यहाँ जानु बेला ऊ ज्यान गयो नि समिति बनाउनु नदिने को गिरिबन्धु ओली जसरी नै बनाउनु पर्ने, समिति नबनाएसम्म बोल्नै नदिने मटन थापा। यिनी दुईटाका बिचमा गगन अर्को रवि लामिछानेलाई पात्र। रवि लामिछानेले जसरी हुन्छ अब यो आरोपबाट सडकदेखि सदन जम्मै लाग्यो नि त, क्लियरेन्स लिएर वैकल्पिक नेतृत्व भनेको ठाउँमा क्लियरेन्स लिएर बस्नु पर्यो। होइन त्यहाँ म जे के हो भनेदेखि रासोपालाई छुट्टो तरिकाले चलाउने गरी देखा पर्नु पर्यो, किनभने जनताको आशा हुन्छ।
तर अब आज यहाँ दिउँसो विभिन्न मिडियामा रबि लामिछानेले राजीनामा गर्ने स्थितिका कुरा पनि आए होइन। रबि लामिछाने त्यसमा आक्रोशित भएर मिडिया ट्रायल भयो, मलाई बोल्न मात्रै दिनु भनेको यति खालको चाहिँ घिनलाग्दो मिडिया ट्रायल भयो भन्ने उनले हेर्दाखेरि उनले राजीनामा दिने हालत कुनै हालतमा छैन।
हो, कस्तो कुरो गरे अहिले चाहेको, कस्तो कुरो गरे नेपाली काङ्ग्रेसले चाहेकै यो समिति बनाउन नसके पछाडि अति गराएर रबि लामिछानेलाई राजीनामै गराउन खोज्या त हो नि।
तर अब आज ओलीलाई आक्रमण भइसकेपछि भोलि के होला त?
भोलि के हुनु नि, एमालेका केटाहरूले ढुङ्गा बोकेर आउँछन्, काङ्ग्रेस सरकार विरुद्ध जाउँ भने गृहमन्त्री रवि जोगाएको उसैले, अब काङ्ग्रेस कहाँ छन् काङ्ग्रेस चोर भनेर अब मानिसहरूलाई उफ्रिने हो, अरू के छ?
अब प्रमुख सचेतक महेश बज्राचार्यले भनिसके भोलि हामी सही अवस्था हुँदैनौँ भनिसके।
नभएदेखि आउने सडकमा नारा लाउने के भएछ? धनराज गुरुङले कहाँले हाने होइन ढुङ्गा, धनराज गुरुङले हाने, कहाँले त बोल्न नदिया हो त। हिजो 26 दिनसम्म आफूले सदन चल्न नदिए, आज त्यही केसमा नै जहिले पनि मै मात्र ठुलो। हिजो अब म चुप लाग्दैन, काङ्ग्रेसलाई जम्मै पोल खोल्छु। किन चुप लाएर बसिया थियो त्यो खड्गप्रसाद गिरी? 70 बिघा जग्गा कमिसन खाएर काङ्ग्रेसले बेच्या भनेर हिजो भन्नेले प्रधानमन्त्री दुई दुईचोटि हुँदाखेरि त्यो खड्गप्रसाद गिरीले तिनलाई कारबाही गर्नु पर्दैन? अहिले 400 बिघा जग्गामा दुर्गा प्रसादले भनेको कुरो 100% सही भयो नि त, खाएको रहेछ र चुप लागेको रहेछ होइन? हामीलाई थाहा छ काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई हिर्काएर हामीलाई केही हुनेवाला छैन, दाल गल्नेवाला छैन हाम्रो, होइन? यो देशका फटाहरू झन् मूर्ख भएर निस्के, यी सत्य होइनन् भन्ने कुरा त हामीले परारै थाहा पाएको हो त। जुन दिनदेखि थाहा भयो त्यो दिनदेखि त काङ्ग्रेसको रुखा होइन, काङ्ग्रेसको रुखा छापाली गरेको थियो, बन्जरो हानेर हिँडेका मान्छे हो हामी, होइन? एमालेको हामीले देखेकै हो, बोल्दै आएकै छ। अहिले सबै भिडियो खोजेर लिएर आयो भनेदेखि एमालेका कर्तुतहरू मैले आरोप लगाएको होइन, फेरि सबै मेरा घरमा मैले पैसा तिरेर मासिक रूपमा मैले त्यो टेलिभिजनको चार्ज तिरेर होइन, टिभी आफैले किनेर भ्याटसहितको भित्ता टाँसेर करेन्टको पैसा लिएर गएर बेलुका काम गरेर थाकेर आएर देशमा के भएछ भनेर समाचार सुन्दाखेरि यी डाकाहरूले भ्रष्टाचार गरे समाचार भन्छ टेलिभिजनले। त्यो सुनेर असही भए पछाडि म सडक निक्ले होइन बोल्नलाई। यिनीहरूले एउटाले अर्कालाई लगाएको आरोप त 100मा 100, 113% ग्यारेन्टी रहेछ त।
अब यसो रविले राजीनामा नदिने, ओलीलाई यस्तो किसिमको अवस्था भएपछि अब ओली असह्य अवस्था नहुने, भोलि सह्य नहुने यो कुरा प्रचण्ड आफ्नो मुख दर्शक हेर्ने भने भोलि झन् मारामारी हुने स्थिति देखिन्छ।
भोलि एकचोटि फेरि गराउँछन्, मारामार भयो कि भयो त भने त हेर्नुपर्छ। यिनले गर्ने के? यिनीहरूले बजेट लिएर आए, नीति तथा कार्यक्रम लिएर आए होइन, यिनीहरूले आफ्ना कार्यकर्तालाई पोस्ने ठाउँ खोज्ने हो। बजेट लिएर आए हाम्रो देशमा हामीसँग उठाएको कर्ज लिएर गएर घुस खाएर बाँकी रहेको पैसाले तलब भत्ता खाने हो। हामी चाहिँ उठाउँदाखेरि घुस खाने हो, घुस खाएर रहेको पैसाले तलब भत्ता खाने हो। त्यो न तपाईँलाई केही आउँछ न मलाई केही आउँछ होइन। अनि हामी सडकमा कराएरै हिँड्ने हो, कराउँदा दायाँ बायाँ भएछ भने भइहाल्यो, बाले त्यहाँ जग्गा फलेछ भने फलिहाल्यो, नभए भने मागेर ऋण काटेर बाँच्नुपर्ने हामीले नै हो। भनेदेखि यी तपाईँ मेरो पसिनामाथि रजाइ गरेर बसेका यिनले सदना आज यो संसद सुरु भएको पनि 18 महिना भयो। 18 महिनामा पहिलो हिउँदे बर्खे, हिउँदे फेरि बर्खे, चौथो अधिवेशनसम्म आइपुग्दाखेरि दोडा कानुन बनाउन सकेका छैनन्, पीडित जनताको बारेमा सम्बोधन गर्न सकेका छैनन्। यता एउटाले अर्कालाई टाउको फुट्ने गरी ब्याङ ब्याङ हिर्काएर रगत छलल झरेर तिनीहरूले हिर्काएर हामीले हिर्काउनु नपरिकन आफै अप्ठ्यारा परे हुन्थ्यो क्या,
आज सुरुवात पनि अलिक बढी काङ्ग्रेस अलिक बढी आक्रामक हुने स्थिति चाहिँ सभामुखले राष्ट्रपतिबाट आएका विभिन्न नीति कार्यक्रमहरूको त्यहाँ टेबल गर्ने हिसाबमा काङ्ग्रेसको आरोप बल जब्ती दुईटा जति टेबल गर्यो, यो कुरा चाहिँ शङ्का भयो काङ्ग्रेसलाई भन्ने कुरा आयो।
हामीले हान्नु नपरोस् हो। सुन्नुहोस्, शङ्का होइन भने खुरापाती ओलीले काङ्ग्रेस अब ऊ चाहिँ त्यो ऊ छैन भन्दा नि चतुरै होइन त्यो, ऊ त व्यक्तिगत रूपमा थाहा नपाउने गरी खान सक्ने काङ्ग्रेस हो नि त सत्तामा बस्या।
रामहरूको कुरा सभामुखमा चाहिँ शङ्का।
अहिले नेपाली काङ्ग्रेसलाई खड्गप्रसाद ओलीले चान्चुन ठाने, खड्गप्रसाद ओलीको खुरापातीको कारणले यो घटना घट्या। नेपाली काङ्ग्रेसलाई खड्गप्रसाद ओलीले चान्चुने ठाने। नेपाली काङ्ग्रेस भनेको त्यस्तो पार्टी हो जसको सिद्धान्त भैरव बरियालले जय के नेता नम्बर 1 मा लेखिदिएको छ। ऊ चोरी चकारी नगरे चतुर्याई हुन्न, दङ्गा फसाद नगरे अझतै रहन्न, सोझा र सज्जन कबै नलिनु तलैमा, पार्टी चलाउनु सधैँ छलौ बलैमा।
यो त 16 सालमा काङ्ग्रेसको घटना देखेर भैरव बरियालले लेखेका कविता जुन अहिले अक्षरशः पालन भएको छ 50 सालदेखि अहिलेसम्म। बीपीको सिद्धान्त पालन भएको छ र पालन भएको त भैरव बरियालको यो कविता हो नि त। यो कविता पालना गरेको काङ्ग्रेस, अनि त्यसमा केपीको घुमाइ, कुमाईको घुमाइ हो, यसैको पराकाष्ठ फ्युजन हो यो, होइन? तर हामीलाई चित्त बुझ्दो गरी आएन, बङ्की बङ हिर्काएर एउटाको अर्काको ढाड भाँचिएर होइन, बेकार खाएछु सांसद जागिर भने जस्तो हुनु पर्थ्यो।
अब अहिले यो ओलीको ठुलो ओलीको
हामीले पो कुट्नु भएन त, उनीहरूले कुट्दाखेरि भ्रष्टले भ्रष्ट कुटेर के फरक पर्थ्यो हामीलाई?
लामो राजनीतिक इतिहासमा हेर्ने भने रासोपाका सभापति भर्खर आएका हुन् रासोपा र रबि लामिछानेलाई जुन सभामुखले गृहमन्त्रीको हैसियतमा बोल्न दिँदाखेरि बाटो खुलाउनको लागि जुरुक्कै उठेका थिए ओली।
कस्तो बाटो ओलीलाई हिजै भनेको छ नि, जब उसले आफूले गरेर कमाइमा सर्वोच्च अदालतले नेकपा एमालेको कमाइमाथि र इज्जतमाथि फैसला आयो, त्यस पछाडि यो देश सबै मेरै हो, देशमा भएका जति जम्मै मेरा छोरछोरी भनेर बसेको खड्ग प्रसाद ओलीलाई रातभरि निन्द्रा नलाएर हिजो दिउँसै तपाईँको कार्यकर्तालाई उब्रियो।
यो ओली त्यसरी उठ्ने स्थितिमा
अब काङ्ग्रेस बोल्ने मात्रै हो, काङ्ग्रेसलाई फिटिकै बोल्न नदिने, हिजो उराले होइन हो नि।
सभामुखलाई रुलिङ गरेको हो पार्टी अथवा सभामुखले एकपक्षीय गरेको हो।
त्यो बिचरा सभामुख छ नि त्यो घिमिरे, ज्यान गए पनि सभामुखको हैसियतले आफूले काम गर्न पाएको छैन। यहाँ हेर्नुहोस्, खड्ग प्रसाद ओलीको मातहतमा अहिले सभामुख, खड्ग प्रसाद ओलीको मातहतमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयो, खड्ग प्रसाद ओलीको मातहतमा पर्ने नेपाल राष्ट्र बैङ्क यम अधिकारी, खड्ग प्रसाद ओलीको मातहतमा रहेको निर्वाचन आयोग, सबै यी संवैधानिक अङ्ग कुनै पनि मन्त्रालयको मातहतमा रहँदैन भनेको जम्मै खड्ग प्रसादको मातहतमा पुऱ्याइदिएर राख्न पाइन्छ। अस्ति राजसभा पठाउँदा कुनै पनि पार्टी फुटेको 2 वर्षसम्म के 5 वर्षसम्म फेरि फुटाउनु नपाइने रहेछ कानुन, नयाँ पार्टी बनाएर दिएर पठाउने हो कानुन नपढी। आज त्यो समाजवादी फुटाउनलाई अझै 3 वर्ष कुर्नु पर्ने रहेछ। हेर्नुहोस् है, 3 वर्ष के अब असार आए पछाडि 2.25 वर्ष कुर्नु पर्ने रहेछ। हेर्नुहोस्, यो हालतमा 2 वर्ष पुग्दैछ क्या अरे, त्यो 18 महिना यो त्यहाँभन्दा अगाडि फुट्याएन हो होइन भने ए सरकारमै गएको, त्यसको अझै 1 वर्ष चान्चुन बाँकी नै छ, फुटाउनु नपाउने होइन। यस्ता कानुन हुँदा हुँदै निर्वाचन आयोगलाई उतिखेर सर्टिफिकेट दिन लाएर जसभा फुटाइदिने, अनि त्यसपछि गएर यो कानुन हुँदा हुँदै यम अधिकारीलाई प्रयोग गरेर गठबन्धनको सरकारलाई आर्थिक सङ्कट पार्नुपर्छ, त्यो पारे पछाडि यो सरकार फेल हुन्छ, एमाले बहुमत ल्याउँछ भनेर गाउँले छोरालाई ऋणा डुबाउने, ब्याज बढी तिराउने, अनि त्यसपछि गएर अख्तियारमा बसेर एमाले संरक्षण गरेर अर्कालाई गोलीगाँठो चलाउने, अनि यो सबै गर्ने खड्गप्रसाद ओली, जसलाई यो देशमा काङ्ग्रेसले गरेको भ्रष्टाचार थाहा पाइ पाइ मन्त्री हुँदाखेरि पनि त्यसलाई उजागर नगर्ने खड्गप्रसाद ओलीमाथि काङ्ग्रेसले मुक्का हान भनेर लेनदेन मिलेन ठोको।
होइन, यहाँ काङ्ग्रेसको कुरा प्रतिक्रिया बाहिर हेरिरहेको छौँ। डाक्टर महतले भन्दैछन् नि, हामी 2007 सालदेखि लडिरहेका छौँ र आफ्नो मुद्दामा लडिरहन्छौँ, छोड्दैनौँ, पछाडि हट्दैनौँ, हामीलाई समिति छानबिन चाहिन्छ चाहिन्छ अहिले पनि। अब त्यसो भए के गर्ने?
जानु त बनाएर लिएर जाउँ न, तपाईँहरू म बस्ने होइन होइन, नमाने ओली नमाने बस्छ, संसद चल्दैन, अध्यादेशबाट बजेट ल्याउँछन्, तिनकै तलब खाने हो, तिनीहरूले मिलाएर खान्छन्।
मान्दैन नि सरकार, ओली मान्दैन। अनि
तपाईँलाई आउने केही छैन, मलाई आउने केही छैन, हामीले गर्ने गाली हो, गाली गरेर सुन्दैनन्।
दैनिक 10 लाख त गयो त, आज पनि गयो होला, भोलि पनि जाला।
किन नतिर्नु भनेर सुरु गर्नु पऱ्यो, होइन भने त जति तिर्नुहुन्छ त्यति उठाउँछन्, खाइदिन्छन्, नभए बेचेर लिएर आनी खान्छन्, ऋणलाई काटेर लिएर आनी खान्छन्, कर उठाउँदा उठाउँदै खान्छन्, उठाएर लिएर आएर खान्छन्, त्यतिले नपुगेर विदेशीसँग ऋण उठाएर लिएर आएर खान्छन्, होइन? जसरी नि खाने नै हो, how to कमाऊ त्यहाँ भएका। तपाईँले अहिलेको 1.5 वर्षमा के देख्नुभएछ? विकास निर्माणका कामहरू चिठा हाले हो चिठा, त्यति नदिएदेखि जनताले कर हाल्दैन होइन। घुस खानलाई पनि, भ्रष्टाचार गर्नलाई पनि फलान ठाउँमा बाटै नबनाइकन पहिलाको जस्तो पोखरी नै नखनिकन पोखरीको पैसा खान नपाइने भए पछाडि पोखरी खन्ने, पोखरी खन्दाखेरि चाहिँ खर्च बढी देखाउने र आधी खाने पो कार्यक्रम हो त यिनीहरूको। 5 करोडको बाटोलाई 2 करोडको बाटोलाई 5 करोड बजेट हाल्ने, अनि बाटो 1 करोड 98 लाखमा सिद्ध्याउने, 2 करोड 2 लाख रुपियाँ पैसा कपलक्क बिलोमा हाल्दाखेरि पनि कपलक्क खाने, उही समानान्तरसँग खाएको थिएँ त हो नि।
0.3% बिलोमा हालिदिएर सर्वोच्च अदालत, प्रतिनिधि सभा भवन, शैतान निवास भ्वातै बनाइदिए होइन। अरू कम्पिटिसनमा गएको भएदेखि कम्तीमा पनि 75, 72, 75मा 25% मात्रै बिलोको कुरा गर्ने हो भने पनि होइन 5 अरब 50 करोड रुपियाँ पैसा चिर्ले च्वाट होइन पास हुने एउटै बनाएर नीति घुमाई घुमाई लिएर आएर खड्गप्रसाद ओली भने त्यो व्यक्ति हो जसको मैले जवाफ दिँदाखेरि यिनले कहाँनिर फसाउँछन् भन्ने कुरा मलाई पहिल्यै थाहा छ। त्यो भएर मैले ऐन पल्टाइ पल्टाइ घुस खाइछु भनेर भनेको छ उनले। ऐन पल्टाइ पल्टाइ ऐनले अप्ठ्यारो पारे ऐनै चेन्ज गरेर भने पनि गरेको छु मैले। ल समात त मलाई लिएर आऊ त कानुन, खायो गिरिबन्धुले, आयो आज दिन। अहिले यो सदनको रिस हो र गिरिबन्धुको रिस के कुरो गरे?
अब यहाँ रासोपाले, यहाँ मनिष झाले एक एट्याक हान्दैछन् फेरि बाहिर आएर। अब त हामी समिति बनाउनेमा प्रयास गर्दैनौँ, बन्दै बन्दैन, सभापतिको खोटदेखि हामी सबै राजनीति छाड्छौँ। अब काङ्ग्रेसलाई प्रश्न उसले गरेको छ कि काङ्ग्रेसले हिम्मत राख्छ सभापतिको, उसको श्रीमतीको र छोराको गल्तीदेखि राजनीति छोड्न सक्छन् भन्ने प्रश्न रासोपाको आइसक्यो। अब
यस्ता कुराहरू त जम्मै हुन्छ, त्यो त भन्ने त यो त भन्ने न कुरो हो होइन।
अनि
त्यो कहाँबाट कसले राजनीति, शेरबहादुरले राजनीति छोड्छ? शेरबहादुरले राजनीति छोड्दा अहिले दिन त तपाईँले मैले होइन मुढा काटेर ठिक पार्नुपर्छ त होइन। मुढामाथि नसोधिकन ऊ राजनीति छोड्ने पक्षमै छैन होइन। उसलाई सरकार राजनीति छोड्छु भन्ने पछाडि त्यसलाई रोग भनिन्छ, त्यो रोगको उपचार भनेको हिटिङ थेरापी पशुपतिमा,
अरू केही उपाय छैन।
अरू केही उपाय छैन। त्यो खड्गप्रसाद ओलीमा पनि लागु हुन्छ। अब 20 वर्ष गर्छु भन्नु, तर अब मती बिग्रिएको छ है फेरि खड्गप्रसाद ओलीको जुङ्गा कालो हुँदै आएछ, टाउका कपाल पलाउनु थालेको छ। यो 6 महिना अगाडि चाहिँ मान्छेको मती परिवर्तन हुन्छ, एबनर्मल के चेन्ज हुन्छ भनेर भन्दै थिए।
अब यी कुरा विश्वास गर्न नगर्ने छोडिदिउँ कि अब यहाँ गगन थापाले अचानक पत्रकार सम्मेलन गरेर आक्रोशित भइरहेछन्। उनी महामन्त्री हुन् काङ्ग्रेसका होइन, उनका कुरा पनि अनेक उठे, उनले पनि अत्यधिक ठुलो स्वरमा यो सहकारी प्रकरणको रवि लामिछानेमाथि प्रश्न उठाएकै हुन् र उनले एक विभिन्न हिसाबमा आक्रोशित भइरहेछन्। अब
अब काहीँ केही गर्नु पर्दैन, यिनीहरूले जुन जुन क्षेत्रमा जित्या हो, काङ्ग्रेसले जित्या ठाउँ काङ्ग्रेस पठाइदिने, एमाले जित्या ठाउँ एमाले पठाइदिने, रासोपाले जित्या क्षेत्रमा रासोपा पठाइदिने, तिनीहरू आफ्नो आफ्नो क्षेत्रमा राज गर। पहिला त म के मल्लकालमा काठमाडौँ, भक्तपुर, ललितपुर बाँडे जस्तो बाँडिदिने होइन। समग्र राज्यको संरचना गर्नलाई एउटा विशेष समिति बनाउने, अनि आफू आफू जहाँ जिते त्यहीँ जाऊ। काभ्रेमा गोकुल त्यो हेप्ने बासकोटाले चलाउँछन् होइन, त्यो काभ्रेको अर्को 2 नम्बरमा गए पछाडि माओवादीले चलाऊ, बानेश्वर एरिया प्रकाशमानले चलाउँछन् होइन, अनि रवि लामिछानेलाई चितवन गएर चलाऊ भन्ने होइन, अनि सोभिता के त्यो सोभिता गौतमले कोटेश्वर चलाएर बस्छिन् होइन, ललितपुरतिर तोसीमालाई पठाउने होइन, गगन थापालाई 4 नम्बर मात्रै हेर्न पाउने भन्ने नदिने, जसका भोटर जहाँ छन् त्यहीँ गरेर राज। यहाँ सदन आएर नौटङ्की गर्नु जरुरत छैन, यो नौटङ्की होइन यो। तपाईँलाई मैले भनेको यिनलाई सम्मानजनक शब्दले कसैले सम्बोधन गर्छ भने त्यो अपराधी हो नि। यी नालायकहरूलाई सम्मानजनक शब्द प्रयोग नगर्नुहोस् भनेर 2 वर्षदेखि कराउँदै हिँडेको छु त म।
उनीहरूलाई नैतिकता मर्यादामा राख्नु पऱ्यो नि, मानवीयता, मानवीयता।
के को नैतिकता? नैतिकता त मुख्याउने नैतिकता अनि सदनका यी कुराहरू के गर्नु? तपाईँले मैले छलफल गरेर राख्दिनँ कि सदन चलाउनलाई तिनीहरूले गर्ने? तपाईँले मैले गर्ने? हामीले त यहाँ बोल्ने मात्रै त होला नि, गर्नुपर्ने कसले
त्यसो भए प्रचण्ड अब एकदमै पेचिलो अवस्थामा पुगे, उनी त प्रधानमन्त्री हुन् नि, यो सरकार गठबन्धनलाई त अनि
हो? अब लाती पड्काए हुन्छ, अब खुट्टा चिला लाती पड्काउ, प्रचण्डलाई आग्रह त्यही हो, लाती पड्काउने बानी लागेको छ, आज 2 महिनामा लाती पड्कायो हुन्छ, भुक्क लाताले हाने हुन्छ।
त्यो समस्या समाधान हुन्छ।
अब के भुक्क लाताले हाने पछाडि अर्को कराउँछ।
प्रचण्ड त चाहन्छ उनी प्रधानमन्त्री भइराख्ने, अब कसरी हो नि?
यो सदनले केही पनि गर्दैन। यो अहिलेको संसदीय व्यवस्थाको चरम विकृतिको पराकाष्ठ हो। यो व्यवस्थाको अन्त्यको लागि होइन यो के अरे छिचिमिरा पलाउन थाल्यो हो, बर्खा लाग्न थाल्यो होइन, त्यो छिचिमिराको कमिलाको प्वाख पलाए जस्तै यिनको प्वाख पलाएको हो होइन। यी आफ्नो पद छोड्न नसक्ने होइन, होइन यिनीहरू नमरी पद नछोड्ने, यिनलाई काल कहिले नआउने भने हिजै भने होइन, यी नमरी पालो नआउने, यिनलाई काल कहिले नआउने, नयाँ र सोझा मान्छेको काम होइन, पालो नआउने, यिनलाई काल कहिले नआउने, यिनीहरू र होइन मेनका रम्बाको डान्स हेर्ने त्यो टिकट क्यान्सल गराइ गराइ बस्ने राज्य कोषको पैसाले, अनि यो देशको निचोड आउँछ।
25 वर्षदेखि हेरिरहेका छौँ हामीले यो देशमा जति विकास निर्माणका कामहरू, धारा, पानी, बाटो सबै गएको छ। भित्री सहरका गाउँहरूमा जग्गा प्लटिङ गर्ने मान्छेले बनाइदिया बाटा, विदेशीले खनिदिया हाइवे, अनि वैदेशिक ऋणबाट बनेका फाटाफुट्टा कालो पिच यताउति, त्यो पनि घडेरी किन्ने बेला 5 लाखको घडेरी 25 लाख जनता छोराले किनेर 7.5% र 5% गरेर लाभ कर तिरेको पैसाले त्यो पहिला जग्गा दलालले बनाइदियो, जग्गा प्लटिङ गर्नेले बाटो उसैले खनिदिया, पिच उसैले गरिदिया, यिनले के चाहिँ गरिछन् भने। अनि घर बनिसके पछाडि अस्ति काठमाडौँ यति सानो थियो, अहिले यत्रो भयो, गाउँबाट मान्छे लखेटेर ल्याउने यी
तर केपी ओलीले रविको लागि एउटा ज्यान नै हत्केलामा राखे आज भन्नेहरू बाहिर कुरा हो।
होइन। केपीले रविको लागि हुँदै होइन, रविलाई त सिधो सहकारीको सर्वाधिक पैसा 60% नेकपा एमाले हाम्चाजी।
कसका लागि हो?
रविलाई बने पछाडि ढोका खुलो, साँचो खुले पछाडि भित्र लुकाएको पैसा छर्लङ्ग फरिया झरे पछाडि गुप्ताङ्ग देखिन्छ। त्यो संरक्षणार्थ रविलाई छेक्या त रवि त ढाल हो। शकुनीले तँलाई राजा बनाउँछु भनेर दुर्योधनलाई मक्ख पारेको जस्तो मात्रै हो। शकुनीको उद्देश्य हस्तिनापुरको विध्वंसै थियो, ओलीको विध्वंसै हो रासोपा। कसरी गर्ने कहाँ राजनीति?
राजनीति नै गडबड भयो नि त यहाँ त, हुनै सकिहाल्यो।
अब पराकाष्ठ नागो प्रधानमन्त्री खा भन्दा नि मान्दैन होइन, अनि यहीँ गर्नुपर्छ भन्छ, ऊ त्यही सिध्याउनु परेको छ।
अब के हुन्छ
रविलाई साइड लाग्यो भने कहाँलाई त पछारिहाल्छ नि, बाङ्लाङ लाएर अर्कोपट्ट बहुमत आइहाल्छ नि भनेर त्यही भनेर लाग्यो। किर्नीले 6 महिना काम गर्छ कि गर्दैन होइन? किन यो अहिले जनताका अगाडि काम गर्नलाई 84को बहुमतका निम्ति यो पराकाष्ठ गरेर बस्ने? पर्सि बिहानदेखि किर्नीले काम गर्नु छोड्यो भनेदेखि होइन हामीले अर्कै शब्द लेख्नुपर्छ है फेसबुकमा।
त्यसो भए प्रचण्डले भूमिका के खेल्नुपर्छ भन्नुहोस्? प्रचण्डले भूमिका के खेल्नुपर्छ अब सामान्य हिसाबमा?
प्रचण्डले सिधै, प्रचण्ड सरकारको कमान्ड को ओली छोडे छोड्छ होइन, छोडे छोडिदिन्छ।
प्रचण्ड
कसको तिनलाई बाउको बापति हो, डले के गर्छ त भने 32 सिटेले सरकारलाई मेरै हो भनेर बस्ने त बाप हो त।
सरकार ढल्छ नि त। रविले छोडे
यो केही गर्न नसक्ने भए पछाडि छोड्नु पर्दैन।
काङ्ग्रेसले दियो
आजको नैतिक आधारमा राजीनामा दिनु पर्यो भनेदेखि सदन चलाउन नसके कसले? प्रचण्डले होइन, उसले दिनु पर्दैन राजीनामा। अरूको के मतलब? सदन खुलाउन नसकेको, सत्तापक्ष र प्रतिपक्षको समन्वय गराउन नसकेको यसको दोषीको भागीदार को? रबि लामिछाने? रवि त पात्र हो,
त, ओलीले घुमाए सबैलाई।
ओली प्रविधि हो।
अनि सभामुख
सभामुखलाई त्यो माता परे गोकुल त्यो के गरुडको छाया परे सर्पले के ओलीले केही नभनिकन त आएन भए। त्यो त स्कुलमा छ नि, त्यो सेनामा वडा फाट भनेपछि फाट्ने, सतर्क भनेपछि सतर्क गर्ने त हो नि। त्यो के बेजार दिमाग चलाउनु पाउने मान्छे हो र? रिमोट कन्ट्रोलर उतापट्टि, च्यानल यतापट्टि हालिदिन्छ नि तिनचोटि।
त्यसो भए यो सरकार कहिलेसम्म जान्छ भन्नुहोस् त अब?
यो सरकार यस्तै पाराले अझै 6 महिना गइदियो हुन्थ्यो। मलाई त यो सरकार ढल्नुभन्दा पनि चल्नु परेको छ यसै गरी। त्यस पछाडि जनतालाई चेताउँछ कि हन्डी खाने त त्यहाँ छ नि त, यिनलाई ड्याङ ड्याङ भोट हाल्ने, यिनको शक्ति त त्यो हो नि त गाउँमा बसे होइन। त्यसले दुखाउन पाउन्जेलसम्म त यो सरकार चल्नै पर्छ त। सरकारमा बसेर उसैको पैसा उसैले लुटेर अब के भन्नु अब तपाईँलाई, 2500को मल 5000 किनेर 1000को जाँड खाएर 5 बोरा मल किन्दाखेरि होइन 7500 बढी तिरो ब्ल्याकमा, त्यही पैसाको 1000 जाँड खाए पछाडि मलाई त दियो यार भन्ने जनता, उसैले भोट हाल्ने मान्छे, त्यसले चेतना पाउनु पर्दैन। भूकम्पमा खड्गप्रसाद ओलीले 17 लाख पर्ने घरलाई 29 लाख पर्ने बनाइदियो। आज हो पुनर्निर्माण हेर भन्छ ऊ, हाम्रो ओलीले गरे पुनर्निर्माण 12-12 लाख रुपियाँ पैसा ठेकेदारले खाएपछि गरेर ख्वाप्लाक्क सत्तामा बसेर ठेकेदारले त कम्तीमा घर बनाइदिएर खान्थ्यो नि नापा, भनेदेखि नाम पनि नबनाइदिएर थुतुनो चलाइदिएर भएर खाइदियो। एकजनाको 8 लाखजनाको 12 लाखले हिसाब गर्नु त, 8 लाख इन्टु 12 लाख,
करोड
8 लाखवटा घर करोड, 12 8 96लाई 10वटा शून्य दिनु न, घरङ रङ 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 गरेर 9 खरब 60 अरब हुन्छ खरलप्पै।
10 हुन्छ।
मिलीभगतमा उद्योग धन्दादेखि लिएर गएर मुसे दाइले 7 अरब खाइदिनाले अहिले 5 अरब रुपियाँ मासिक वार्षिक तलब खाने मान्छेहरू अहिले घरमा बसेर रोएर बसिया छ।
सिमेन्ट र डन्डी छ, 20वटा कम्पनी बन्द भए, 20वटा कम्पनीमा आश्रित मान्छे 10,000 मान्छे प्रत्यक्ष रोजगार, सरदर वर्षको 5 लाख मात्रै तलब खान्थ्यो भने पनि 10,000 इन्टु 5 लाख गर्दाखेरि 5 अरब रुपियाँ पैसा हुन्छ। 5 अरब जनताले मासिक कमाइरहेको पैसा न राज्यले कर पायो, न तिनीहरूले बाँच्ने ठाउँ पाए, न त्यो कम्पनी सस्टेन भएर चलो, न त्यो पैसा बैङ्कमा भएको निक्षेपको ग्यारेन्टी छ।
अब अन्तिममा गगन थापाले पत्रकार सम्मेलनमा के भन्छ भन्दाखेरि खास कुरा चाहिँ संसदीय समिति चाहिन्छ जसमा गृहमन्त्रीले बोल्ने, त्यसपछि हामी बोल्न पाउने भन्ने कुरामा सहमति थियो, तर सत्ता पक्षले मानेन, गृहमन्त्री बोलेपछि अरू बोल्न नपाउने भन्ने कुरा उनले गरे एक पक्ष हो।
त्यो खड्ग प्रसाद ओलीले नमाने
यो कुरा रहेछ नि त खासमा। अब यसमा के पत्याउने के नपत्याउने?
सबै यो यहाँ सुन्नुहोस्, अस्ति शेरबहादुर र प्रचण्ड बिचमा सहमति भएको र रवि लामिछानेले पनि बोले पछाडि समिति बनाउने मलाई आपत्ति छैन भनेर भनेको, त्यो भन्दाखेरि रवि लामिछानेका विरुद्ध त्यो बन्दै नबनाउने, त्यो बन्नै नदिने काङ्ग्रेसको उद्देश्य या अप्ठ्यारा पारेर रविलाई राजीनामै गराउने, अनि रविलाई नै प्रयोग गरेर काङ्ग्रेसलाई देखाएर अनि यो नौटङ्की रचाएर यिनीहरूले सरकार चलाउन सक्दैनन्, यहाँ नेकपा एमाले नभए हुँदैन भन्ने भाष्य सिर्जना गरेर अनि एमालेबाट प्रधानमन्त्री आफू हुनुपर्ने होइन, आलिमाली हुने गरी त्यो तानाशाहलाई होइन, गिरिबन्धु ओलीलाई, त्यो कारणले गर्दाखेरि प्रचण्डको पटक पटकको प्रयास पनि ओलीबाट बाधा पुर्याएको हो। बाधा अड्काउको शनि भनेकै उही हो।
गगन थापाको आरोप चाहिँ यो सभामुखको भूमिका गलत भएर आज यस्तो भयो भन्दैछ।
सभामुखले के गर्नुहोस् त, ओलीले भने मान्नुपर्ने गर्नुपर्ने त सभामुखले त हो नि।
अन्तिममा अबको निकास के रहेछ भन्नुहोस् त।
निकास यहाँबाट निकास, हामीले त्यहाँ सल्लाह सुन्छन्, हामीले त्यहाँ सल्लाह सुन्छन् र तपाईँले निकास खोज्या, निकास त यिनीहरू निकास हुन् क्या, राष्ट्रिय निकासहरू यी हुन्।
ल भोलि रमिता हेर्दैन त्यसमा के हुन्छ अब।
रमिता हेर्ने हो बोल्ने हो होइन, यही हो।
हस्
अब हामीले गर्न सक्ने के छैन, कराउने हो होइन, भयो जनताले बुझ्छ, नबुझी हाम्रो सुगर घट्छ, त्यति हो।
हस्, thank you very much.